हामीले एनजीएमा उठाएका थियौँ, संसदमा जवाफ नदिने प्रधानमन्त्रीज्यू, यही हो जनउत्तरदायी सरकार भनेर। हिजो दिनभर संसदमा प्रधानमन्त्रीको खोजी भइरह्यो। संसदमा गम्भीर विषय उठेकाले प्रधानमन्त्री आफै आएर जवाफ दिनुपर्छ भनेर सत्तापक्ष विपक्षका सांसदहरूले यो कुरा उठाइरहे, तर प्रधानमन्त्रीले सुन्नु भएन। उहाँलाई संसदमा गएर जवाफ दिनुपर्छ भनेर नैतिक ज्ञान पनि भएन। सैन्य रणनीति, एसपीपी लगायतको विषयमा उठेका सवालमा जवाफ दिन प्रधानमन्त्री नै आउनुपर्ने हो, तर उहाँ आउँदै आउनु भएन। अर्कोतर्फ उहाँले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र रक्षा मन्त्रालयको बजेटमा उठेका प्रश्नको जवाफ दिन पनि संसदमा आउनुपर्ने हो नि, तर योभन्दा के त्यस्तो महत्त्वपूर्ण काम आइपर्यो वा उहाँले जनताको सार्वभौम संसदलाई बेवास्ता नै गरेको हो, जवाफ दिन आउँदै आउनु भएन। उहाँको सट्टा अन्य मन्त्रीहरू नै जवाफ दिन संसदको रोस्टरमा उभिए, तर प्रधानमन्त्रीको खोजी संसदमा भने भइ नै रह्यो।
लोकतन्त्र अनुसार प्रधानमन्त्रीजी यो सदनप्रति जिम्मेवार हुनुहुन्छ, उत्तरदायी हुनुहुन्छ। अघि त मैले के ठानेको थिएँ भने उहाँ कतै उपचार गर्नु भएको छ भन्ने हल्ला सुनेको थिएँ, कपाल कि पेट दुख्यो के भन्ने सुनेको थिएँ, त्यो मन्त्रीजीलाई थाहा होला, मलाई त्यति जानकारी भएन। अब या त सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजी चिकित्सा बिरामी हुनुहुन्छ भने कुन अस्पतालमा हुनुहुन्छ त्यो जानकारी पाऊँ। होइन उहाँ विदेश गइसक्नुभयो, यो एसपिपीको सन्दर्भमा अमेरिका जाने कुरा थियो, अब त्यतातिर त अहिले भर्खरै गृहमन्त्रीजीले होइन हामी त्यता जान्नौँ भनेपछि उहाँको त्यो भ्रमण त रद्द भइसकेको हुनुपर्छ। उहाँ कुन देश जानुभयो, यो नेपालमै हुनुहुन्छ कि? त्यसकारण म सम्मान्य सभामुख महोदय के माग गर्न चाहन्छु भने यो लोकतन्त्रको उपहास नगरियोस्, यो संसदको अपमान नगरियोस्, जनप्रतिनिधि व्यवस्थाको खिल्ली नउडाइयोस्। प्रधानमन्त्रीजी स्वयंले आएर यो प्रतिनिधि सभामा आफ्नो कार्यालयको कमसेकम प्रधानमन्त्री कार्यालयको जवाब दिन नसक्ने प्रधानमन्त्रीलाई त्यो पदमा बसिरहन नैतिकताले दिन्छ? त्यसकारण कमसेकम पनि न्यूनतम नैतिकताको प्रदर्शन गरेर सम्माननीय प्रधानमन्त्रीजीले आएर यहाँ आफ्नो मन्त्रालय आफ्नो कार्यालयको कुराको जवाब दिनुहोस्। यदि उहाँ गम्भीर बिरामी हुनुहुन्छ भने कुन अस्पतालमा हुनुहुन्छ, या कुनै विदेशीसँग वार्तामा हुनुहुन्छ भने कुन देशको राजदूतसँग कुन देशमा जानुको लागि उहाँ वार्ता गर्दै हुनुहुन्छ, जानकारी पाऊँ।
प्रधानमन्त्रीज्यूको विभागको विषय अब सूचना मन्त्रीज्यूलाई थाहा पनि हुँदैन। अब त्यसरी सब सत्तामा पुग्ने बित्तिकै सर्वज्ञता हुने भए त यो त होइन होला। त्यसकारण विभागको जिम्मेवारी लिनुभएको प्रधानमन्त्रीज्यू, दैनिक सचिवहरू, कार्यालय प्रमुखहरू सबैको रिपोर्ट त प्रधानमन्त्रीसँग हुन्छ। यो विषय जुन हामी सांसदहरूले उठायौँ त्यसको विषय प्रधानमन्त्रीज्यूलाई मात्र थाहा हुन्छ। त्यसकारण यो सत्ता भर्ना पठाउने यो बन्दोबस्त नै ठिक छैन। फेरि हाम्रै देशमा प्रधानमन्त्रीज्यू हुनुहुन्छ, बालुवाटार भनेको 5 मिनटको बाटो हो र सिंहदरबार पनि 5 मिनटको बाटो हो। सभामुख महोदय, यो संसदलाई प्रधानमन्त्रीज्यूबाट व्यवस्था गर्न लगाउने यो त कि कुनै विदेशी शक्तिहरूले प्रधानमन्त्रीज्यूलाई संसदमा नजाऊ रोकेको हुनुपर्छ, किन जाने हामी छँदैछौँ भनेर प्रधानमन्त्रीलाई कुनै विदेशी शक्तिले त्यो आत भरोसा दिएर रोकेको हुनुपर्छ। होइन भने यो गलत भएको छ, प्रधानमन्त्रीज्यूलाई बोलाउँ र यो बैठक स्थगित गरौँ। सभामुख महोदय, धन्यवाद।
यो एसपिपी चाहिँ निमा हामी संलग्न हुँदै हुँदैन भनिरहेछौँ के। त्यहाँले हिजो पनि हामीले जे बोल्यौँ त्यही गऱ्यौँ, आज पनि हामीले जे बोलेका छौँ त्यही गर्छौँ। यो स्टेट पार्टनरसिप प्रोग्राम नेपाल संलग्न हुँदैन हुँदैन हुँदैन। त्यहाँले यसमा चाहिँ आशंका गर्ने, अब यसमा साथीहरूले मान्यजीहरूले आशंका उठाएर सवाल गरेर त्यसलाई प्रश्न पार्न सहयोग पुर्याइरहनु भएको छ। म यो सदनको माध्यमबाट आग्रह गर्न चाहन्छु सबैलाई, यो स्टेट पार्टनरसिप प्रोग्राममा हामी सहभागी हुँदैनौँ, संलग्न हुँदैनौँ र यसमा अहिलेसम्म नेपाल संलग्न भएको छैन। कुनै पनि सैन्य गठबन्धनमा कुनै पनि मुलुकको सेनासँग नेपाली सेनाले सैन्य गठबन्धन गर्दैन।
प्रधानमन्त्रीका तर्फबाट संसदमा जवाफ दिन उपस्थित हुनुभएका गृहमन्त्री बालकृष्ण खाँडले नेपाल कुनै पनि सैन्य गठबन्धनमा नजाने र एसपीपी सम्बन्धी कुनै सम्झौता पनि नगर्ने बताउनु भएको छ। गृहमन्त्रीको यो जवाफबाट नेपाली जनता आश्वस्त हुने अवस्था पनि छ। तर यहाँ जे कुरा नयाँ उठेको छ, 15मा आवेदन गरेको, 17मा सकारात्मक रेस्पोन्स गरेको, 19मा अमेरिकाले निर्णय गरेको र अमेरिकाको एसपीपी को अङ्ग नेपाल भइसकेको भनेर अमेरिकी रक्षा मन्त्रालयको वेबसाइटमा जुन तथ्यहरू राखिएको छ त्यो चाहिँ के हो? अब जवाब दिनुपर्ने भएको छ सत्तारूढ दलहरूले अथवा कुनै बेला सत्तामा भएका अहिले विपक्षमा रहेका दलले अथवा जे होस् सत्ता विपक्षमा यी दलहरू पालै पालो रहेका छन्, त्यसकारण सबैले नेपाली जनतालाई जवाब दिनुपर्ने अवस्था चाहिँ देखिएको छ। दलहरूले एकले अर्कालाई आरोप लगाउँदा लगाउँदै नेपाली जनतालाई नै अलमलमा पार्ने काम गरिसकेका छन्। यहाँ अब नेपाली जनताले पनि भन्ने कुरा चाहिँ के हो भने अथवा सोध्ने कुरा चाहिँ के हो भने नेपाल एसपीपी को अङ्ग भइसकेको भन्ने अमेरिकी दाबी, सत्ता गठबन्धनको हाम्रा पालामा होइन केपी ओलीको पाला भन्ने दाबी तथा गलत आरोप हो भन्ने नेकपा एमालेको दाबी, यी सबैका बीच भएको सत्य तथ्य चाहिँ के हो सार्वजनिक गर भनेर भन्नुपर्ने अवस्था छ। जो जो दल जुन जुन बेलामा सत्तामा भए पनि तथ्य र प्रमाणले नेपाल एसपीपी को अङ्ग भइसकेको देखाएकाले अहिले फलानाको पालामा भयो मेरो पालामा भएन भन्ने भन्दा पनि यसपछिको अवस्थाका बारेमा सम्पूर्ण दल एक ठाउँमा बसेर देशहितमा निर्णय गर्नु उचित हुन्छ। सन् 2019मा अङ्ग भइसकेपछि अहिले फेरि किन एसपीपी सम्झौताको कुरा उठायो र प्रधानमन्त्रीको प्रस्तावित भ्रमणमै वा योभन्दा अगाडि नै पनि त्यो सम्झौतामा हस्ताक्षर गर्न अमेरिकाले दबाब दिइरहेको छ? यो विषय पनि खोजीको विषय हो। हुन त 2015मा आवेदन, 2017मा सकारात्मक रेस्पोन्सपछि 2019को निर्णयपछि यो एसपीपी नियमित हुन सक्छ, यो गर्नुपर्ने पनि हुन सक्छ। हुन त प्रक्रिया पुर्याएर नेपाल एसपीपी को अङ्ग भइसकेपछि त्यसको दोस्रो चरण सम्झौता गर्नु पनि हुन सक्छ। त्यसकारण अहिले अमेरिकाले अगाडि बढाएको सम्झौताको कुरा अमेरिकाका लागि नियमित पनि हुन सक्छ, किनकि सम्झौता भइसकेपछि त हुने नै भयो, नेपालले गरी पनि सकेको छ भन्ने दाबी छ। यसकारण अब उसलाई दोष दिने भन्दा पनि बिग्रिसकेको भए थप कसरी बिग्रन नदिएर सच्याउने तथा आगामी दिनमा के गर्ने भन्ने विषयमा नेपालका सम्पूर्ण दलहरू एक ठाउँमा बसेर छलफल गर्नु आवश्यक छ। तर त्यस्तो सम्भावना भने पटक्कै देखिँदैन, किनकि हाम्रा दलहरू अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा पनि राजनीति गर्छन् र मिलेसम्म सत्ताको रोटी सेकिरहन्छन्। यहाँ भन्न के खोजिएको हो भने दुईटा विषय गम्भीर छ। प्रधानमन्त्रीले संसदलाई बेवास्ता किन गर्नुभयो? संसदमा अरू अरू प्रतिनिधि पठाएर, हुन त सरकारको तर्फबाट जसले जवाफ दिए पनि हुन्छ, तर मन्त्रालयगत विषय मात्र होइन, अन्य विषय पनि गम्भीर रूपमा उठिसकेपछि जवाफ दिन किन आउनु भएन? संसदमा उठेको जस्तो अथवा प्रेम सुवालजीले भनेको जस्तो कतै शक्ति केन्द्रले उहाँलाई नजा भनेर नजानु भएको पो हो कि, अथवा उहाँलाई यो संसद संसद भनेको त्यस्तै हो, गए पनि हुन्छ नगए पनि हुन्छ भन्ने लागेको हो कि, के हो कुरा? जवाफ दिन चाहिँ उहाँ आउँदै आउनु भएन। संसदलाई पुरै व्यवस्था गर्नु हो। संसदलाई व्यवस्था गर्नु भनेको नेपाली जनतालाई व्यवस्था गर्नु हो, जनमतलाई व्यवस्था गर्नु हो। अझ भनौँ नेपाली काङ्ग्रेसकै तर्फबाट गगन थापाले पनि जवाफ माग्नु भएको थियो। अर्थात् भनेको प्रधानमन्त्रीज्यू संसदमा आउनुहोस् र तपाईँको आफ्नै शैलीमा होइन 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 भनेर जवाफ दिनुहोस् भन्नुभएको थियो, तर उहाँ आउनु भएन। भनेको यो पूर्ण रूपेण प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको उपेक्षा नै गरेको हो, संसदको व्यवस्था नै गरेको हो, संसदलाई हेपेको हो भन्दा पनि हुन्छ। अर्को कुरा त्योभन्दा पनि महत्त्वपूर्ण, अमेरिकाले खुलासा गरिसकेको छ, 15मा आवेदन, 17मा रेस्पोन्स, 19मा निर्णय, नेपाल एसपीपी को अङ्ग भइसकेको छ भनेर। अब चाहिँ के हुन्छ त? एसपीपी को अङ्ग भइसकेपछि हुने परिणामहरूका बारेमा त हिजो अस्ति खुब छलफल भइरहेको थियो, तर एसपीपी को अङ्गै भइसकेको रहेछ। अब यो चाहिँ कसले सच्याउने? यो विषयमा कसले बोल्ने? यो विषयमा दलहरूले एकअर्कालाई दोष दिएर मिल्छ? मिल्दैन। त्यसकारण अब एकै ठाउँ बस्न जरुरी छ। यो महत्त्वपूर्ण कुरा बुझ्न जरुरी छ र नेपाली जनताले पनि यसमा प्रश्न उठाइरहन र संसदहरू र सांसदहरूलाई दलहरूलाई सचेत गराइरहन जरुरी छ। संसदमा जुवारी खेल्न तैँले पालामा होइन मेरो पालामा होइन भन्दैमा नेपाली जनताले छुट दिनेवाला छैनन्। कसको पालामा के भएको सम्पूर्ण दस्तावेज संसदमा पेश गरेर अझ चाहिन्छ भने संसदीय समिति बनाएर छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन जरुरी छ।